साथीहरू नमस्ते। आजको यस भिडियोमा हामी आर्थिक वर्ष 2077/78 को बजेटमा शिक्षा सम्बन्धी व्यवस्थाहरूको विषयमा छलफल गर्नेछौँ। आर्थिक वर्ष 2077/78 को बजेटमा जम्मा रु 1 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्नका लागि छुट्याइएको छ। यसमध्ये आर्थिक वर्ष 2077/78 मा शिक्षा सम्बन्धी व्यवस्थाहरू निम्न रहेका छन्। शिक्षालाई सामाजिक रूपान्तरण र आर्थिक विकास सहित आधुनिक समाज निर्माणका लागि भनेर लक्ष्य निर्धारण गरिएको छ। माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गरिनेछ भनेर भनेको छ भने धार्मिक विद्यालयहरूलाई पनि आधुनिक मूलधारमा आबद्ध गरिनेछ भनेको छ। आगामी आर्थिक वर्षमा साक्षर हुन बाँकी 24 जिल्लामा साक्षर कार्यक्रम सञ्चालन गरी नेपाललाई साक्षर नेपाल घोषणा गरिनेछ। प्राविधिक शिक्षा 607 वटा स्थानीय तहमा सुरु भएको छ। सबै स्थानीय तहमा आगामी सालबाट सुरु गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 6 अर्ब रुपियाँ विनियोजन गरिएको छ। कोरोनाबाट प्रभावित भएको कारणले गर्दा रेडियो, टेलिभिजन, अनलाइन कक्षा सञ्चालन गर्नका लागि आवश्यक स्रोतको व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षमा 1800 विद्यालय भवन, 38वटा अङ्गेज क्याम्पस भवन र 2520 कक्षा कोठा बनाउन रकम विनियोजन गरिएको छ भने 1-1 हजारको सङ्ख्यामा विज्ञान प्रयोगशाला र पुस्तकालय, कम्प्युटर ल्याबको पनि व्यवस्था गरिएको छ। छात्रवृत्ति कार्यक्रम सञ्चालन गरी आगामी वर्ष विपन्न र अपङ्गता भएका बालबालिका सहितका छोराछोरीलाई समेत गरी 26 लाख छात्र छात्राका लागि रु 2 अर्ब 70 करोड विनियोजन गरिएको छ। त्यसैगरी दिवा खाजा कार्यक्रमलाई विस्तार गरी 75 जिल्लामा पुर्याउनका लागि 7 अर्ब 77 जिल्लामा पुर्याउनका लागि 7 अर्ब 52 करोड रुपियाँ विनियोजन गरिएको छ। यस कार्यक्रमबाट 28 लाख बालबालिका लाभान्वित हुनेछन्। देशभरका सबै सामुदायिक विद्यालयमा सेनिटरी प्याड पुर्याउनका लागि 13 लाख छात्राहरूलाई उपलब्ध गराउनका लागि 1 अर्ब 82 करोड रुपियाँ स्थानीय तहमार्फत सशर्त अनुदानका रूपमा व्यवस्था गरिएको छ। कैलालीको गेटा मेडिकल कलेज, बर्दिवास, बुटवल र सुर्खेतको मेडिकल कलेजको पूर्वाधार विकास गर्न 1 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको छ। शिक्षक र विद्यार्थीको अनुपात बढी भएका गणित, अङ्ग्रेजी र विज्ञान शिक्षक नपुग भएका विद्यालयमा 6000 स्वयंसेवक शिक्षक परिचालन गर्न रु 2 अर्ब 23 करोड रुपियाँ विनियोजन गरिएको छ। रङ्गीन पाठ्यपुस्तकका लागि रु 2 अर्ब 76 करोड 76 लाख बालबालिकाले लाभान्वित हुने गरी कक्षा 8 सम्म रङ्गीन पाठ्यपुस्तकको व्यवस्था गरिएको छ। अहिलेसम्म विश्वविद्यालय अनुदान आयोग मार्फत 17 अर्ब 43 करोड बजेट विनियोजन गरिएको छ विश्वविद्यालयका लागि। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउने लगायतका कुरा छ। योगमाया आयुर्वेद विश्वविद्यालय, मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय लगायतका कुराहरूको स्थापनाका लागि बजेट छुट्याइएको छ। विज्ञान तथा प्राविधिक कार्यक्रमहरू गर्नका लागि 1 अर्ब 25 करोड रुपियाँ मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण गरी शैक्षिक कार्यक्रम सुरु गर्न 1 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ। विधि विज्ञान प्रयोगशाला सुदृढ गर्नलाई पनि रकम विनियोजन गरिएको छ र जम्मा 1 खर्ब 71 अर्ब 71 करोड रुपियाँको बजेट विनियोजन गरिएको छ। यसरी हेर्दा यसपालि शिक्षा, विज्ञान तथा प्रविधिको क्षेत्रमा पोहोर सालको भन्दा अलिकति बजेट वृद्धि भएको देखिन्छ। 14 खर्ब भन्दा बढीको बजेटमा 1 खर्ब 71 करोड रुपियाँ बराबरको बजेट शिक्षामा खर्च हुनु भनेको 1 खर्ब 71 अर्ब 71 करोड भनेको लगभग 10% भन्दा माथि बजेट देखिन्छ। अब यसका मुख्य कार्यक्रम समग्रमा हेर्ने हो भने सजिलो छ। सबै जिल्लालाई साक्षर बनाउने, साक्षर नेपाल घोषणा गर्ने, सबै स्थानीय तहमा प्राविधिक शिक्षालाई स्थापना गर्ने, 607 वटामा सुरु भएको, यो ध्यान दिनुपर्छ हामीले, 607 वटामा सुरु भएको छ। शैक्षिक सुधार कार्यक्रमलाई 6 अर्ब, भर्चुअल कक्षा र यो कतिवटा कक्षा कोठा निर्माण गर्ने भन्ने पनि याद गर्नुपर्छ। 1800 1800वटा चाहिँ भवन, 2520वटा कोठा र 38वटा क्याम्पस। 26 लाख छात्र छात्राका लागि छात्रवृत्ति, सबै जिल्लामा दिवा खाजा कार्यक्रम कुन बजेटले व्यवस्था गर्यो भनेर सोध्न सक्छ। सबै छात्रालाई सेनिटरी प्याडका लागि 1 अर्ब 82 करोड र कुन कुन मेडिकल कलेज स्थापना गर्ने भन्दाखेरि गेटा, बर्दिवास, बुटवल र सुर्खेत। कक्षा 8 सम्म रङ्गीन पाठ्यपुस्तक निशुल्क। र स्वयंसेवक शिक्षक कति परिचालन गर्ने 6000 भनेर चाहिँ यो बजेटको एउटा हुनसक्छ। विश्वविद्यालय अनुदान आयोगलाई 17 अर्ब र मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको निर्माण गर्नका लागि 1 अर्ब 25 करोड, यो ध्यान दिनुपर्छ। र जम्मा 1 खर्ब 71 अर्ब 71 करोड रुपियाँ